Hi everyone, namaste सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म ओजी टकबाट अपलोड भएको Durgesh Thapa is he the Travis Scott of Nepal react गर्न गइरहेको छु। सो नयाँ कुरा देख्न पायो होइन, अब यो के हो कसो हो केही पनि थाहा छैन मलाई। And yeah, let's watch it.
अनि अर्को कुरा, यो हट भएर भनेर त मैले बुझेँ होइन, यो पट भएर भनेको चाहिँ
पट भएर चाहिँ के हो?
पट भएर भनेको तपाईँको चाहिँ
यो वर्षको स्टार्टिङ सुनसान थियो, त्यसपछि हेरेको हेरे गीतसँगै दुर्गेश थापाको एन्ट्री भयो।
कता हिँडेको बिजुली बालेर हट भएर
गीत आएको एक महिना मात्र पुरा
लाइक मैले कसम तर यो भिडियो हेरेकै छैन क्या, हुन्छ नि टिकटकमा चलेर चलेर त सुन्नै परेन क्या, रियल म्युजिक भिडियो गएर हुन्छ नि।
बिजुली बालेर हट भएर।
गीत आएको एक महिना मात्र पुरा नहुँदै नेपाली म्युजिक इन्डस्ट्रीमा नै हलचल भयो र अहिले गीत झरेको 2 महिना मात्र भएको छ र गीतले 42 मिलियन भ्युज हिट हानिसकेको छ।
आम्बो है,
यो गीत युट्युबको ग्लोबल चार्टमा जाने नेपालको दोस्रो गीत पनि बन्यो। टी सिरिज जस्तै ठुलो कम्पनीले गीत माग्यो र एक महिनामा 46 वटा कन्सर्ट गरे, जसको सेड्युल मिलाउन हेलिकप्टरमा शुद्ध जानु पर्यो र उनको सोमा कम्तीमा पनि 10,000 दर्शक थिए र एक ठाउँमा त 70K सम्म मान्छे आएको थिए भनेर उनले भनेको छन्।
60-70 हजार यो धनगढीमा।
60-70 हजार कहाँ?
पपुल्यारिटी बढेसँगै दुर्गेश थापाको डिफ्रेन्ट पोडकास्ट, इन्टरभ्यू, रियालिटी सोजहरूमा तानातान हुन लाग्यो र उनको स्टेज पर्फर्मेन्स अलि वाइल्ड हुन्छ र उनलाई अडियन्सहरूले स्टेज किङ र ट्राभिस स्कट अफ नेपाल भनेर पनि नाम दिएको छन्। उनको बढ्दो पपुल्यारिटी देख्दै गर्दा उनी वान सङ वन्डर हुन् कि ठुलो रेसको घोडा हुन् र उनी ऱ्यापबाट कसरी इन्फ्लुएन्स छन् भन्ने बारे आज हामी कुरा गर्दैछौँ।
मैले पनि यो गीत सङ्गीतबाट नेपाललाई के हदसम्म चिनाउन सकौँ भन्ने चाहिँ मेरो चाहिँ सिद्धान्त हो। सायद यो सिद्धान्त अब लाग्छ चाहिँ लाग्ला, अझै 5-50 10 वर्ष लाग्ला, तर चिनाएर चाहिँ छोड्नुपर्छ भन्ने मेरो मान्यता हो।
दुर्गेश थापा अहिले नाम होइन ब्रान्ड भइसकेको छन्, तर ब्रान्ड बन्नुभन्दा पहिले उनी ड्राइभर बने, आर्मी बने, मोडलिङमा धेरै ठक्कर खाए अनि आफ्नै पैसा लगाएर भिडियोमा खेले, डान्स सिकेर बिस्तारै म्युजिक पनि गर्न लागे र उनी म्युजिक चाहिँ बजारमा चलेको भन्दा फरक गर्न चाहन्थे।
ए
नेपालमा दोहोरी गीत चलिरहेको बेला उनी चाहिँ बलिउड म्युजिक हेरेर इन्सपायर भएर म्युजिक गरिरहेको थिए र उनको पुरानो गीतहरू हेर्दा उनी हनी सिंहबाट हेभिली इन्सपायर भए जस्तो पनि देखिन्छ। त्यो बेला बलिउड म्युजिकमा गीतको बिचमा हल्का ऱ्याप हुने गीत चलिरहेको थियो र दुर्गेश थापाले नै त्यस्तै म्युजिक नेपालमा गरिरहेको थियो। अनि उनको पुरानो म्युजिकहरू जस्तै कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, बेबी डोल जस्तै धेरै गीतहरूमा बिचमा उनको ऱ्याप पार्ट थियो।
हनी सिंहबाट इन्सपायर भएको ठ्याक्कै यहीबाट यत्तिकै सुनिन्छ।
From fashion sense to music style Honey Singh र बादशाहको इन्सपिरेसन देखिन्थ्यो र उनलाई नेपाली ऱ्याप म्युजिक पनि उत्तिकै मनपर्छ र भिटेनको गीत आउने बित्तिकै सुन्ने पहिलो म नै होला भनेर 6 वर्ष अघि भिटेनसँग आफ्नै भ्लगमा भनेको छन्।
कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा सोधेको।
कोही साथी एकचोटि आनन्द त दुई भाइले नै आउँछ तपाईँलाई?
हुन्छ।
म ल किन
तर मान्छे चाहिँ हम्बल छ है, त्यो मतलब हम्बल छ। अब भेटेको त होइन, तर यत्तिकै हेर्दाखेरि चाहिँ हुन्छ नि देखिन्छ क्या।
नआउनेलाई सबभन्दा पहिला हेर्ने मै हो।
सही हो।
र एक टाइममा उनी इन्टरभ्यूमा आफूलाई ऱ्यापर क्लेम गर्दा हिपहप कम्युनिटीबाट धेरै नै हेट पाएको थिए र हिपहप कम्युनिटीमा उनलाई ऱ्यापर एक्सेप्ट गर्न गाह्रो थियो र ऱ्याप ब्याटलमा उनको नामलाई ट्रोल बनाइरहेको पनि देखिरहेको हुन्थ्यो। तर अहिलेको सिन अर्कै छ, समयको कायापलट भनौँ या उनको सङ्गीतमा सुधार भनौँ, everyone is accepting him and giving him a warm welcome.
खोइ दुर्गेश ब्रो, फेरि यहाँ चाहिँ
फिचर ए के भ्लग दाइ, दुर्गेश दाइ फिचर हान्नु पऱ्यो अब।
यो रात रातको सक्सेस होइन, उनको गीत अहिले जता पनि सुन्न पाइन्छ। एउटा टाइममा सिटीमा खासै दुर्गेश थापाको म्युजिक सुन्दैन थियो, तर अहिले भने नेपालको हरेक गल्ली गल्लीमा दुर्गेश थापाको गीत बज्ने गर्छ। यो गीत अहिले यति पपुलर भएको छ कि युट्युबको ग्लोबल चार्टमा 77 नम्बरमा पुगेको छ। योभन्दा पहिला रुकुमैकोट पनि ग्लोबलमा गएको थियो र नेपालको फर्स्ट ग्लोबल हिट सङ पनि हो। तर नेपालको सिन भनेको दोहोरी डोमिनेटेड छ, मतलब नेपालमा दोहोरी म्युजिकको राज छ र अरू जनरको म्युजिक त्यति साह्रो वाइडली पपुलर छैन र ठुलो सङ्ख्यामा दर्शकहरूले रुचाउँदा पनि रुचाउनुहुन्न।
ए
पप म्युजिक, ऱ्याप म्युजिक र अरू जनर गर्नेहरूको लागि 5000 अडियन्स त एकदम ठुलो सङ्ख्या हो, तर Durgesh Thapa is doubling it. Crowd surfing moshpits नेपालमा अहिले असम्भव भन्ने माइन्डसेटलाई दुर्गेशले च्यालेन्ज गरे अनि अहिले त यस्तै पर्फर्मेन्स उनको सिग्नेचर भएको छ। ट्राभिस स्कट जस्तै उनको स्टेज प्रेजेन्स र कनेक्सन विथ क्राउड अद्वितीय छ। अडियन्सले उनीसँगै एक एक कोट गाउने गर्छन्। अरूको कन्सर्टमा अडियन्सले टाउको हल्लाउन नै गाह्रो पर्छ, तर दुर्गेशको कन्सर्टमा बच्चादेखि बुढो सबै एज ग्रुपको अडियन्स नाच्ने गर्छन् र दुर्गेश थापा पनि आफूलाई एनर्जेटिक पर्फर्मर भनेर इन्ट्रोड्युस गर्छन्।
भने म सिङ्गर होइन, म पर्फर्मर हो।
The first layer of similarity between Durgesh Thapa and Travis Scott is their energetic performance. Both are famous for energetic performance. उनले भन्छन् कि यदि एउटा हेटरले पनि उनको एउटा कन्सर्ट एटेन्ड गर्यो भने ऊ फ्यान बनेर निस्किन्छ। ऱ्यापर अरू जनरको आर्टिस्टहरूलाई एउटा क्लबमा सोल्ड आउट सो गर्न धौधौ भइरहेको बेला दुर्गेश थापाले फुल प्याक्ड स्टेडियम नै पर्फर्म हानिरहेको हुन्छन्। र एकचोटि त दुर्गेश थापाले धनगढीमा 70,000 अडियन्सको माझमा पर्फर्म गरेको छन् र यो कुरा सिसन बानियाको पोडकास्टमा पनि भनेको थिए।
कतिजनासम्म
तर होला त 70,000, 70,000 अट्यो त्यहाँ। लाइक ओ my God, त्यो त क्रेजी हो क्या, क्रेजी।
भएको छ अहिलेसम्म अडियन्स? थुप्रोजना, 10,000 प्लस त हो।
तपाईँको लगभग 60-70 हजार यो धनगढीमा, त्यहाँ त खतरा हुन्छ नि, 50-60 हजारै हुन्छ मान्छे।
60-70 हजार कहाँ?
अरू सबै जनरको आर्टिस्टहरूको कन्सर्टमा म्याक्सिमम अडियन्स भनेको 10K जति छ, तर त्यही ठाउँमा Durgesh Thapa is doing unbelievable things. Durgesh थापाको अहिले छुट्टै जनर छ र यसरी यति ठुलो अडियन्सको माझमा एनर्जेटिक पर्फर्मेन्स हानिराख्दा दुर्गेश थापाले नेपालको ट्राभिस स्कट भनेर भन्नु पनि नराम्रो होइन। हुन त जनर वाइज हेर्ने हो भने they are apple and orange, तर एम्बिसन वाइज हेर्ने हो भने तिनी
एप्पल एन्ड ओरेन्ज रे।
राम्रो होइन। हुन त जनर वाइज हेर्ने हो भने they are apple and orange, तर एम्बिसन वाइज हेर्ने हो भने तिनीहरू ट्विन्स हुन्। ट्राभिस स्कटले हिपहपलाई स्टेडियममा फैलाएर दुर्गेश थापाले दोहोरी डोमिनेटेड सिनमा पप र फल्कको फ्युजनलाई मुभमेन्ट बनाउँदैछन्। ट्राभिस स्कट र दुर्गेश थापामा अर्को सिमिल्यारिटिज भनेको दुवैले अडियन्सलाई स्टेजमा बोलाएर पर्फर्म गर्न लगाउँछन्।
बार नागेर आउनुहुन्छ कि, बार नागेर आएर झ्याप पङ्गल भन्छ, अझ मजा लाग्छ त्यतिखेर। बच्चा सानो सानो बच्चाहरू आउनुहुन्छ, नाच्नुहुन्छ, म नचाउँछु। सायद स्टेजमा फर्स्ट होला म बच्चाहरूदेखि लिएर सबलाई माया गर्ने कि स्टेजमा ल्याएर
त्यो जनर हेरे कस्तो क्युटवाला थियो क्या त्यो मोमेन्ट, एप्पल एन्ड ओरेन्जवाला। आयो, तर एज अ पर्फर्मर चाहिँ त्यो कम्पेरिजन गर्न पाइयो र गर्न सक्यो भन्ने कुरा हो होइन।
नचाउने। प्रायः जसो कलाकारहरू त खासै अब स्टेजमा ल्याएर नचाउनुहुन्न, किनकि हामी त्यहाँ उहाँहरूलाई भेट्न गएको हो नि त, हात त मिलाउनु पऱ्यो नि त होइन। टिभीमा हेर्ने, पारीबाट हेर्ने भए त तपाईँले उहीँ टिभीमा हेरिसक्नु भएको थियो नि।
ट्राभिस स्कटले आफ्नो फ्यानलाई स्टेजमा नै इन्भल्भ गराउँछन्। ट्राभिसको कन्सर्टमा मसपिट्स हुन्छ र क्राउड्सहरू it's lead भन्दै च्यान्ट गर्छन् र केही फ्यानलाई स्टेजमा लिएर आउने गर्छन्। उनको यस्तो जोसिलो फ्यान्स नै उनको पर्फर्मेन्सको आइडेन्टिटी हो र दुर्गेश थापाले पनि आफ्नो फ्यानलाई स्टेजमा आएको देख्न रुचाउँछन् र उनी भन्छन् कि दुर्गेश थापा तीन चिजसँग झुक्छ।
म तिन चिजमा मात्रै झुक्छु कि, त्यो तिन चिज भनेको एउटा आफू जन्मेको देश नेपालपट्टि, अर्को भनेको आफ्ना जन्म दिने आमाहरूपट्टि, र अर्को भनेको फ्यान दर्शकपट्टि झुक्छु।
जन्मदिन दर्शक
त्यसैले दुर्गेश नाम होइन, ब्रान्ड हो।
ब्रान्ड।
दुवैले आलोचनालाई आफ्नो कुरा फेर्न बाध्य बनाएको छन्। दुर्गेश थापाले नेपाली म्युजिकलाई ग्लोबल गर्न सक्दैन भन्नेहरूलाई आफ्नो कुरा एकचोटि फेरि सोच्न बाध्य बनाएको छन्। कुनै टाइममा दुर्गेश थापालाई हेट गर्नेहरूको सङ्ख्या एकदम धेरै थियो र कन्ट्रोभर्सीको बेलामा त सबैले ऊमाथि हेट फेकिरहेको थिए। उसले ऊमाथि फेकेको सबै ढुङ्गालाई कलेक्ट गरेर अहिले महल बनाएको छन्। कुनै टाइममा दुर्गेशले हेट गर्ने मान्छे अहिले उनकै गीतमा रमाइरहेको हुन्छन्। हेर्दा हेर्दा दुर्गेशले टेबल नै टर्न गरिदिए। उनी म्युजिकको क्राफ्टले अरू उनको फेलो आर्टिस्टले भन्दा राम्ररी बुझेको छन्। उनलाई क्रिएटिभ हुन एकदमै मन लाग्छ र उनी दोहोरीमा मात्र सीमित हुन चाहन्थेनन्। उनको आँखा भनेको दोहोरी अडियन्सप्रति मात्र थिएन, उनले सबै प्रकारको म्युजिक सुन्नेहरूले पनि उनको गीत सुनुन् भन्ने चाहना थियो। त्यसैले उनले छुट्टै जनर बनाउने सोचिरहेको थिए जसले पप म्युजिक सुन्नेले नै सुनोस्, दोहोरी सुन्नेले नै सुनोस् र ऱ्याप सुन्नेले नै सुनोस्। त्यसैले उनले आफै प्रोड्युसिङ, अडियो इन्जिनियरिङ बारे सिके। आफैले नै प्रोड्युस गर्ने भएपछि आफैले खोजे जस्तो बिट पाउने भएर आफ्नै जनर क्रिएट गर्न सक्ने भए। र जब कन्ट्रोभर्सीको बेलामा दुर्गेशले सोसियल मिडियामा हेटमाथि हेट आइरहेको थियो, त्यति बेला उनले त्यो नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीमा कन्भर्ट गर्दै थिए। सोसियल मिडियादेखि बाहिर निस्केर ऊ अडियो इन्जिनियरिङ सिक्न गइरहेको थिए।
त्यो कन्ट्रोभर्सीको बेलामा बिचमा मलाई यति गालीहरू आयो, यति ऊ आयो, तर म त्यो कन्ट्रोभर्सीतिर लागेन कि, त्यो हेर्नै लागेन कि, म मोबाइलै एक ठाउँमा राखिदिएँ कि। मेरो सिद्धान्त के थियो भनेपछि अब म यो टाइममा चाहिँ म म्युजिक प्रड्युस गर्न सिक्नुपर्छ, एरेन्जमेन्ट बन्नुपर्छ, एउटा बबाल एरेन्ज जस्तो हनी सिंहले आफै गर्नुहुन्छ, बादशाहले आफै गर्नुहुन्छ होइन, धेरै आर्टिस्टहरूले बाहिर।
आइडल इन्सपिरेसनै अब हनी सिंह र बादशाह रहेछ, त्यही अनुसारै फलो गर्ने रहेछ होइन। तर त्यो कन्ट्रोभर्सी साँच्ची के भएको थियो लाइक त्यो कन्ट्रोभर्सीमा त अब दुर्गेश थापाको पनि धेरै गल्तीहरू थियो टाइपको भएको थियो नि त। अनि अब त्यो रियल हो कि होइन चाहिँ थाहा छैन। तर यार मान्छेहरूलाई कन्ट्रोभर्सी चाहिँ अहिलेको टाइममा चाहिँ सबलाई चाहिने जस्तो भएको के अघि बढ्नलाई, त्यो नभइकन काहीँ नचिनिने टाइपको नै भइसक्यो सिन जे कुरामा पनि।
आफै गर्छ नि त। किनकि कहाँनिर पब्लिकलाई उचाल्ने, कहाँनिर चाहिँ होइन क्राउड हाल्ने, कहाँनिर के गर्ने होइन, त्यो टाइपको म्युजिक त आफूले बनाउनु, म पर्फर्मर म गराउन सक्छु नि त।
केही महिनामै उनले प्रड्युस गरेको गीत पनि आयो र अहिलेको ग्लोबल हिट गएको हेरेको हेरे गीत पनि दुर्गेश थापाले नै प्रड्युस गरेको हुन्। उनले नेपाली म्युजिकमा रिभोल्युसन लिने सोचिरहेको छन् र उनले आफूले नेपालमा मात्र चिनाउन चाहन्न।
मलाई थाहा थिएन दुर्गेश थापा आफै नै प्रड्युसर थियो, यो गीत आफै प्रड्युस गरेको हो भनेर म्युजिक।
उनले नेपाली म्युजिकमा रिभोल्युसन लिने सोचिरहेको छन् र उनले आफूले नेपालमा मात्र चिनाउन चाहन्नन्, उनले आफूले पुरै विश्वमा चिनाउन चाहन्छन् र उनले बाहिरको ठुलो आर्टिस्टहरूबाट धेरै कुराहरू सिक्दैछन् र तिनीहरूको ब्लु प्रिन्ट फलो गरेर नेपाली आर्टिस्टको लागि इन्टरनेसनल म्युजिक इन्डस्ट्रीमा बाटो बनाउँदैछन्।
मेरो कन्सर्टहरू चाहिँ जस्टिन बिबरले होइन, इन्डियन बलिउड हलिउडहरूले पनि हेर उसकै स्क्रल गरेर चाहिँ यो खतरा नेपालको यो खतरा हो भनेर चाहिँ त्यहाँसम्म पुग्ने मेरो चाहिँ इच्छा हो कि।
सो ग्लोबल इच्छा छ।
या
उनको हेरेको हेरे गीत टी सिरिजले हिन्दी भर्जनमा बनाउँछु भन्ने कुरा गरेको छ र यदि यो भयो भने उनले इन्डियाको ठुलो आर्टिस्ट र अडियन्सहरूबाट नि एटेन्सन पाउन सक्छन्। हुन त अहिले पनि दुर्गेशलाई इन्डियासँगै धेरै देशहरूले सुनिरहेको हुन्छन्,
मेरो फर्स्ट सो दुबई थियो नि, अनि म वासरुममा गइरहेको थिएँ कि होइन, अनि त्यसपछि त्यहाँ बङ्गाली हुनुहुँदो रहेछ कि एकजना बङ्गाली ब्रदर हुनुहुँदो रहेछ।
ओ।
अनि त्यसपछि त्यो एयरपोर्टमै काम गर्नुहुँदो रहेछ। अनि आपको कहाँ देखा है मैंने भनेर, देखा होगा कहीँ भनेर भने, नहीं नहीं आप दुर्गेश थापा है नेपालका सिङ्गर। वा, त्यतिखेर चाहिँ बहुत यस्तो भएको थियो कि मलाई होइन, ओहो मलाई इन्टरनेसनली चिन्ने भयो भन्दाखेरि एकदम खुसी लागेको थियो कि त्यतिखेर। त्यसपछि त्यहाँ गइसकेपछि धेरै अरेबियनहरूले पनि मलाई मेन्सन गर्नु, दुर्गेश थापा नेपालका बहुत अच्छा आदमी है भनेर त मलाई चाहिँ रियाक्ट गर्नुभएको थियो कि उहाँले।
तर यो गीत इन्डियाको म्युजिक इन्डस्ट्रीको मेन कम्पनीदेखि आयो भने नेपाली म्युजिकमा लार्जर इन्डियन अडियन्स पनि मर्ज हुन सक्छ। यदि त्यो भयो भने नेपाली म्युजिक सिनको लागि एकदम ठुलो ब्लेसिङ्स हुनेछ। अहिले उनले नेपाली अडियन्स र आर्टिस्टहरूलाई नेपाली म्युजिकले पनि के के गर्न सक्छ र कहाँसम्म पुग्न सक्छ भनेर देखाइरहेको छन्। उनी आफै पनि प्रड्युसर र अडियो इन्जिनियर भएकोले गर्दा उनले साउन्ड सिस्टमलाई पनि धेरै फोकस गर्ने गर्छन् र भन्ने गर्छन् उनलाई नेपालको सोहरूको साउन्ड सिस्टम खासै चित्त बुझ्दैन।
कोही ठाउँमा त मसप भनेर हुन्छ। जस्तो मेरो अस्ति गाईघाटमा चाहिँ आयोजकसँग अब भनाभन पऱ्यो, उहाँहरू आएर चाहिँ अब त्यो किसिमको व्यवहार गर्नुभयो।
त्यो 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 कुरा यो कुरा हामी
किनकि ऐपछि तपाईँको चाहिँ 300 रुपियाँ टिकट, त्यो दिन ऐपछि 100 रुपियाँ टिकट, त्यो दिन 300 रुपियाँ टिकट। तपाईँको साउन्ड भन्नुहुन्छ भने यस्तो कि बिहामा बजाउँछ नि साउन्ड, त्योभन्दा नि त्यो भरे राम्रो बज्छ होला कि, त्यो छ कि साउन्डको विषयमा होइन।
यसरी स्पोटलाइटमा भएको मान्छेले अपो कुरामा टच देखाउँदा अर्गनाइजरको ध्यान नि पक्कै त्यो कुरामा जान्छ र अब महोत्सव र कन्सर्टहरूमा साउन्ड सिस्टम राम्रो हुन्छ भन्ने आशा छ। र यसरी अर्गनाइजरहरूले साउन्ड सिस्टमलाई प्रायोरिटी दिएर राम्रो बनाउनु भनेको नै नेपाली म्युजिक राम्रो डाइरेक्सनमा जानु हो। अब ग्लोबल अडियन्स एट्र्याक्ट गर्ने हो भने सबै कुरामा फोकस गर्नुपर्छ र दुर्गेश थापाले यो कुरा राम्रोसँग थाहा छ। ऊ आफै अडियो इन्जिनियर भएर उनलाई साउन्डको बारे थाहा छ र उनलाई यो ज्ञान पनि छ कि र म्युजिक मात्रले धेरै अडियन्स एट्र्याक्ट गर्न सक्दैन। यसरी उनले म्युजिकमा चाहिने सबै मेन एलिमेन्टहरूमा फोकस गरिरहेको छन्।
भिडियो पनि अब नर्मल गराउने कुरा भएन, अब एकचोटि जुवा नै खेल्छु, मसँग पैसै थिएन क्या त होइन भन्दा भन्दा, अनि यताउता जोडजाड गरेर लगभग झन्डै अब अरूले भएको भए त कति भन्थ्यो थाहा छैन, 10-12 लाख भन्थे, मेरो चाहिँ 6, 7, 7-8 लाखमा सिधै आयो भिडियो, किनकि मैले कुनै कुरामा पनि कम्प्रोमाइज गरिनँ।
दुर्गेशको प्रतिभा केवल नेपालसम्म मात्र सीमित छैन। He is deeply inspired by Bollywood drama and the style of South Indian film. उनले आफूलाई भिडियोमा म्याचो म्यान र लार्जर देन लाइफ जस्तो क्यारेक्टर देखिएको हेर्न मन पराउँछन् र उनको हेरेको हेरे म्युजिक हेर्दा उनी अल्लु अर्जुनबाट इन्सपायर भए जस्तो पनि देखिन्छन् र उनी ब्रान्ड भन्ने डायलग भन्दा पनि उनी अल्लु अर्जुनले जसरी दारीमा हात लग्छन्।
दुर्गेश थापा नाम होइन ब्रान्ड हो।
र यिनले म्युजिकमा मात्र फोकस गरेको छैनन्। He is already planning to make a movie one day. Spoiler alert, he is living it.
उहाँलाई मैले बाचा पनि गरेको छु, म एउटा बवाल फिल्म बनाउँछु, तपाईँहरू हेर्न जानुहुन्छ नि, एकचोटि त जानुपर्छ है तपाईँ, एकचोटि फर्स्टमा गएर हेरिदिनु होला होइन। अनि फर्स्टमा हेरिसकेपछि मैले उहाँहरूलाई उम्किनै दिँदिनँ, म त्यस्तो खालको बनाउँछु नि त फेरि।
अब सही हो।
दुर्गेश थापा एउटा म्युजिसियन मात्र होइनन्, उनी एउटा मोमेन्ट हुन्। A guy who dreams in Bollywood dialogues, dances like Pushpa and performs like he is headlining Rolling Loud. र दुर्गेश थापामा एउटा ग्रेट आर्टिस्टमा हुन पनि हङ्गर नै छ।
Well said,
अब यही किसिमको माया, यही किसिमको हौसला, यही किसिमको।
well said, well said. राम्रो तरिकाले भने, मन पर्यो मलाई यो पार्ट।
अनि फर्स्टमा हेरिसकेपछि मैले उहाँहरूलाई उम्किनै दिँदिनँ, म त्यस्तो खालको बनाउँछु नि त फेरि।
अब सही हो।
दुर्गेश थापा एउटा म्युजिसियन मात्र होइनन्, उनी एउटा मोमेन्ट हुन्। A guy who dreams in Bollywood dialogues, dances like Pushpa and performs like he is headlining Rolling Loud. र दुर्गेश थापामा एउटा ग्रेट आर्टिस्टमा हुन पनि हङ्गर नै छ।
अब यही किसिमको माया, यही किसिमको हौसला, यही किसिमको सपोर्ट पाएँ भने योभन्दा अझ ग्रान्ड गरिदिन्छु म। नेपालमा मैले म्युजिक भिडियोमा मैले फरक तरिकाको ल्याइदिन्छु कि।
त्यो चाहिँ मेरो बाध्यता भयो।
एउटा नर्मल आर्टिस्टले फेमस भइसकेपछि मैले धेरै अडियन्स पाइसकेँ, अब म सस्टेन हुन सक्छु भनेर आफूलाई त्यस्तो थ्राइभ गर्दैन। तर दुर्गेश थापा भने फरक छन्। उनको गीत अहिले ग्लोबल चार्टमा पनि पुगिसक्यो, त्यही पनि उनलाई यो सक्सेसले अझै पुगेको छैन। उनलाई होल वाइड जानु छ। जति धेरै सक्सेस त्यति धेरै हङ्ग्री भइरहेको छन् र यही कुराले नै सेपरेट गर्छ एउटा ग्रेट आर्टिस्ट र नर्मल आर्टिस्टलाई। एउटा ग्रेट आर्टिस्टमा त्यस्तो हङ्गरनेस भइराख्नु पर्ने कुरा नै हो। यदि आर्टिस्टले मलाई पुग्यो भनेर बस्छ भने क्रिएटिभ एनर्जी ट्याप गर्न सक्दैन, तर उनलाई यतिले पुगेको छैन र त्यो कुराको पर्सुट गर्दै उनले अझै क्रिएटिभ म्युजिकहरू दिन्छु भनेर भनेको छन्। र दुर्गेश आज इन्डस्ट्रीमा कतै न कतैबाट लागेको पनि धेरै भइसक्यो र यस अवधिमा उनले धेरै कुरा देखिसके, भोगिसके। उनलाई इन्डस्ट्री र अडियन्सको नेचर एकदम मजाले थाहा भइसक्यो। उनलाई थाहा छ कि एउटा मान्छे कहिले पनि सधैँभरि टपमा रहिरहन सक्दैन, उनको आजको फेम भोलि नहुन सक्छ र यही फियरले नै अझ आफूलाई पुस गर्न सिकाउँछ। यदि उनले आफ्नो म्युजिक समयसँगै इभल्भ गर्दै गएन भने ऊ पछि गएर हराउन सक्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ र उनले त्यो कुराहरू एप्लाई नै गरिरहेको छन्।
अहिले यो सबै छ, जीवनभर त रहँदैन, केही क्षणिक हो नि त, त्यो पनि थाहा छ नि त, रियलाइज गरेछ नि त होइन।
छ।
एउटा समय थियो जब यो सबै थिएन होइन, आज सबै थोक छ, भोलि सबै थोक भएन भने दुर्गेश
त्यही भएर त आफूले आफूलाई ब्रान्ड बनाउनु कारण के त? जबसम्म म मेरो दर्शक श्रोता मसँग 100मा 100% हुँदैन त्यसैसम्म दुर्गेश थापा ब्रान्ड हुँदैन कि, स्ट्रगल गरेको पिरियडमै हुन्छ कि। अहिले पनि म स्ट्रगल, म एउटा गीत चल्यो भनेर म यो होइन एटिट्युड देखाएर यो लेभल गरेर हिँड्ने होइन कि। मैले त यस्तो गीत त 10वटा दिन सक्नु पऱ्यो अनि बल्ल दुर्गेश थापा ब्रान्ड हुन्छ। उहाँले भन्नु पऱ्यो कि ब्रान्ड, म आफूले भन्दा पनि दर्शक श्रोताले हो दुर्गेश थापामा चाहिँ यो चाहिँ रहेछ भन्ने कुरा चाहिँ
प्रेसर छ,
Let's keep it real. Global पुग्न गाह्रो छ र त्यहाँ टिक्न भने झनै कठिन छ। दुर्गेशको फ्युजनको आवाज ठुलो भयो, तर इतिहासमा यस्तै कलाकारहरूको नाम पनि छ जो एकपटक मात्र टुप्पोमा पुगे र एउटा तितो सत्य पनि छ, the higher you climb the harder you crash.
त्यो प्रेसर के आफूलाई भएको छ कि छैन कि त्यो प्रेसर कि अर्को मैले दिनुपर्छ भनेर कि अर्को दिनँ भने म त्यो लेभलमा त्यो यो त भाइरल हिसाबले भएको छ नि त होइन, अर्को भाइरल हिटमा दिन सक्छु कि सक्दिनँ भन्ने टेन्सन छैन? सिरियसली सोधेँ मैले।
त्यो भइहाल्छ नि। अब यो जस्तो सक्सेस नहोला होइन, हुन्न कि भन्ने त हुन्छ, मान्छेमा डर हुन्छ होइन। तर पनि मेरो चाहिँ सिद्धान्त मैले भने नि गर्नुपर्छ, योभन्दा पनि ग्रान्ड लेभलको गर्नुपर्छ भन्ने कुरा हो नि त। यो भिडियोमा देखाइएको भन्दा पनि त्यसमा 2 गुणा बढेर आउनु पऱ्यो कि, अनि बल्ल चाहिँ ब्रान्डेड हुन्छ कि। अब योभन्दा पनि तल खस्केर काम गऱ्यो भने चाहिँ अब त्यो त ब्रान्डेड पनि भएन, अब अडियन्सले सोचे जस्तो त्यो ऊ पनि हुँदैन।
तर दुर्गेश थापाको YouTube channel is lacking attention. Durgesh Thapa अहिले नेपालको एकदम फेमस आर्टिस्ट हुन् र बाहिरबाट कसैले म्युजिक हेर्न युट्युब छिर्यो भने दुर्गेश थापाको च्यानलमा एकदम अन्नेसेसरी भ्लगहरू पाउँछ र एकदम पुवर थम्बनेलहरू पाउँछ। र अरू बाहिरको ठुलो आर्टिस्टहरूले पनि आफ्नो च्यानलमा भ्लग त राख्छन्, तर त्यो स्पेसिफिक एउटा इभेन्टको पर्फर्मेन्स बारे हुन्छ या कुनै आफ्नो आर्ट रिलेटेड बारे हुन्छ। यसरी यस्तो इसेन्सियल कुरामा ध्यान दिएन भने दुर्गेशलाई यो ठाउँसम्म टिकिराख्न गाह्रो हुन सक्छ। दुर्गेश थापा अहिले सगरमाथा चढिसके र उनी अहिले शिखरमा छन् र उनको नेक्स्ट मुभ एकदम क्रुसल छ। सम्झनुहोस् धेरै कलाकारहरू जो केही समय राज गरेर हराए वा जब नेपाली ऱ्यापरहरू टिकटकमा हङ्गामा मचाएर अचानक हराए। History repeats unless Durgesh Thapa break the cycle. Durgesh थापाको hustle admirable छ, तर विदाउट गुड म्यानेजमेन्ट टिम उनी एक बटर काट्ने चक्कु लिएर राक्षससँग लड्न जाँदैछन्। ट्राभिस स्कटलाई हेरौँ, उनको प्रत्येक कन्सर्ट, कोल्याब र ट्विट क्यालकुलेटेड हुन्छ। Durgesh need that energy.
के लाग्छ समय के रहेछ दुर्गेश?
समय दाइ एउटा के भन्छ, समयलाई चाहिँ अब कसरी लिने भन्ने कुरा हुन्छ कि, कस्तो समय चलिरहेछ, जस्तो समय चलिरहेछ त्यसरी लिनु पऱ्यो।
अहिले समय कस्तो चलिरहेको दुर्गेशको?
अहिलेको समय मेरो चाहिँ गुड समय चलिरहेछ दाइ।
दुर्गेशको लोक पप फ्युजन सुनौलो छ, तर यसपछिको मुभ एकदम महत्त्वपूर्ण छ र सोचेर चलायो भने जसरी अहिले एयरपोर्ट दुर्गेशको घर भएको छ, ग्लोबल चार्ट्स पनि अब यिनको घर हुनेछ। Durgesh Thapa might not be Travis Scott, किनकि उनलाई हुन पनि छैन। He is the Durgesh Thapa of Nepal, एउटा आर्टिस्ट जसले हेटलाई हाइपमा बदले, ल्याङ्ग्वेज ब्यारियरलाई ग्लोबल ब्रिज बनाएर सब स्ट्रगलिङ आर्टिस्टलाई तिम्रो पालो आउँदैछ भनेर देखाए र सबको आँखा उनको नेक्स्ट पाइलामा छ। Let's see उनको पाइला खाल्टोमा जान्छ या माथि चढ्छ।
मलाई के सोचेको तैँले? इन्डस्ट्री बुझिसकेँ मैले।
ओके, मैले स्कारको नि रियाक्ट गर्न बाँकी छ। आयो, अब चाहिँ स्कारको रियाक्ट गर्छु यसपछि। अन्त 8 डेजपछि बल्ल म मेरो सेटअपमा छु गाइस होइन। धेरै नै टाइम लिइरहेको थिएँ मैले। एन्ड अब भयो भरको सब रियाक्ट गरिदिन्छु, बाल छैन कसैको होइन। सो एकदम खतरा इन्फर्मेसन थियो, दामी लाग्यो मलाई। एक्सपेक्टेसन भन्दा नि दुर्गेश थापाको स्ट्रगलहरूदेखि लिएर आदि उदि कुराहरू चाहिँ थाहा थियो, मैले पनि हेरिरहेको थिएँ। सो या It was great information, news, के भन्छ अरू, त्यही नै हो। अब हजुरहरूलाई के कस्तो लाग्यो, सो प्लिज do comment भन्दै thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.